मृत्युबाट केही बाँच्ने एउटा आधार, केही हौसला यो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले हामीलाई दिएको कारणले गर्दा आज यो मञ्चमा उभिने दिन प्राप्त गरेको जस्तो मलाई लाग्छ। त्यस कारणले यो दिन प्राप्त गरिदिन हुने हाम्रा यो मिटर ब्याज ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र हामीप्रति, हामी पीडितप्रति यहाँ विभिन्न राजनीतिक दलका युवा साथीहरू, विभिन्न सङ्घ सङ्गठनका बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई हौसला दिँदै धेरै नआत्तिनुहोस्, यो एक दिन तपाईँहरूले न्याय पाउनुहुन्छ भन्दै हामीलाई हौसला दिनुभयो। त्यही हौसला मुताबिक आज हामी यो मञ्चमा उभिएर बोल्ने मौका पायौँ। यो खुसी व्यक्त गर्दै म तपाईँहरूलाई मेरो पीडा र अर्थात् मेरो यो जुन म मिटर ब्याजमा कसरी म फसेँ भन्ने कुरा म हजुरहरूलाई छोटो जानकारी गर्न चाहन्छु। 2072 सालमा म विदेश दुबईमा 14 वर्ष बसेपछि म फर्केर 2072 साल भदौको 12-13 गते म नेपालमा आएँ। आइसकेपछि विदेशको कमाई, विदेशको सिप, विदेशमा सिकेको ज्ञान सिप नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यको साथले म कावासोतीमा प्रवासी सपिङ सेन्टर 39 जना साथीहरूको रोहबरमा हामी खोल्न तयार भयौँ र खोल्यौँ। त्यसको नेतृत्व, त्यसको अध्यक्ष म आफै भएर सञ्चालनमा मैले ल्याएँ। मार्केट ओपनिङ गरिसकेपछि, व्यवसायमा लागिसकेपछि केही वर्ष निकै राम्रो हाम्रो व्यवसाय चल्दै गएको थियो। दुर्भाग्यवश अब नेपाल हो, नेपालमा हामीले कसैले पनि राम्रो काम गर्दै जाँदा हामीले हौसला होइन, हामीले धेरै टिका टिप्पणी र हामीले धेरै दुःख शास्ति भोग्न पर्ने रहेछ। विकसित मुलुकमा, शिक्षित देशहरूमा के हुन्छ, कसैले पनि राम्रो काम गर्न लागेको छ भने टोल, छर छिमेक, समाज र त्यो राज्यका विभिन्न अङ्गहरूले राज्यले उसलाई सहयोग सपोर्ट गर्ने भूमिका अर्थात् वातावरण बनाएको हुन्छ। त्यो मुताबिक हाम्रो नेपालमा अहिले पनि छैन र त्यो बेला पनि थिएन। त्यस कारणले हाम्रो व्यवसाय, मेरो व्यवसाय केही धराशयमा पर्दै जाने स्थिति देखियो। धराशयमा पर्न नदिनको लागि मैले अमृत भुसाल होन्डा माया इन्टरनेसनल अटो प्रणालीका सञ्चालक अमृत भुसालसँग मैले 10 लाख रुपियाँको अफर गरेँ। मलाई पैसा चाहिएको छ, तिज आउन लाग्यो, दसैँ तिहार आउन लाग्यो, पैसा छैन साथी, के गर्ने भन्दाखेरि 10 लाख रुपियाँ म दिन्छु, मलाई चाहिँ दिनको 1 लाखको 1500 रुपियाँ दिनुहोस् न त भनेर भन्नुभयो। 10 लाखको 15,000 रुपियाँ उहाँले माग्नुभयो। मैले यसो हिसाब गर्दा व्यवसाय मेरो राम्रै चलेको थियो, ठिकै छ, 10 लाखको सामान मैले ल्याएर म यसलाई चाहिँ 50 लाख बनाउन सक्छु कि या 20 लाख बनाउन सक्छु कि भन्ने उद्देश्यले मैले 10 लाख रुपियाँ लिएँ। 10 लाख रुपियाँ लिएँ, 2-4 महिना ब्याजहरू पनि तिर्दै गएँ। तिर्दै जाँदा जाँदा तपाईँको चाडपर्व कट्यो। चाडपर्व कटिसकेपछि अफसिजन भयो। अफसिजन हुन लागिसकेपछि मैले ब्याज तिर्न सकेन। नसकिसकेपछि उहाँले मलाई के भन्नुभयो, तपाईँ हामी त साथी हो, साथीलाई मैले दिनको 1500 रुपियाँ मैले लिन अब मिल्दैन, तपाईँलाई धेरै मर्का पर्यो, अब तपाईँले मलाई तपाईँको नामको जग्गा दिनुहोस्, म तपाईँलाई 50 लाख रुपियाँ पुर्याइदिन्छु र त्यो जग्गाबाट मैले केही पैसा निकालेर 1-1.5 करोड कति निस्किन्छ निकालेर बाँकी पैसा म चलाउँछु, मलाई दृष्टिबन्ध गरिदिनुहोस् न, म फिर्ता कागज गरिदिन्छु भनेर भन्नुभयो। मैले केही साथीहरूसँग सल्लाह गरेँ र मैले लेखनदाससँग पनि सल्लाह गरेँ। सल्लाह गर्दै जाँदा फिर्ती कागज गरिदिन्छ भने ठिक छ, दृष्टिबन्धक दिन मिल्छ भन्ने कुरा आयो। अनि मैले असारको 2076 साल असारको 18 गते मैले आफ्नो जग्गा पनि मैले उहाँलाई पास गरिदिएँ एउटा विश्वासको आधारमा। पास गरिसकेपछि उहाँले मलाई फिर्ती कागज गरिदिन मान्दै मान्नु भएन। एकदम आलटाल आलटाल गर्दै गर्दै उहाँ बुटोल गएर एक हप्ता बसिदिनु भयो। अनि बिहान कागज गरिदिन्छु भन्दाखेरि बिहान कता गइदिने, साँझ गर्छु भन्दाखेरि साँझ नबस्ने भन्दै जाँदा जाँदा 6 महिना 1 वर्ष पुग्न लाग्यो। त्यसपछि उहाँले मेरो जग्गा बेच्छु भनेर उहाँ चाहिँ ग्राहक खोज्दै हिँड्नुभयो। मैले 50 लाख रुपियाँमा दिएको जग्गा मेरो अहिले पनि, अहिले यो कोरोना पछिको मूल्य पनि 1.5 करोड छ। तपाईँको 65 हात पिछाड, तपाईँको 25-25 हात मोहडा भएको मेरो 4वटा घडेरी 4 कट्ठा 6 धुर जग्गा उहाँलाई मैले पास गरिदिएको थिएँ एउटा विश्वासको आधारमा। अनि त्यो एउटा राम्रो दाम पर्नेदेखि उहाँले चाहिँ लोभ लाग्यो। उहाँको मनमा लोभ लागिसकेपछि उहाँले बेच्न हिँड्नुभयो। बेच्न हिँडिसकेपछि मलाई कुनै उपाय भएन। उहाँले मैले पास लिइसकेँ, अब मेरो जग्गा भन्दै हिँड्नुभयो। अनि मैले र मेरो श्रीमती गीता कुमारी महतो मिलेर हामीले चाहिँ जिल्ला अदालतमा हामीले रोक्का हाल्यौँ।
रोका हालिसकेपछि हाम्रो मुद्दा चल्दै गयो, मुद्दा चल्दै अहिले पनि मुद्दा चलिरहेको छ। यो जग्गा उहाँले जग्गा लिइसकेपछि अनि मलाई असारको 18 गते मैले पास गरिदिएँ। 16 गते उहाँले मलाई 16,54,000 कति रुपियाँ, लगभग 40-50 रुपियाँ कति आउँछ, उहाँले मिटर दिनको 1500 कटाएर उहाँले पैसा दिनुभयो, ब्याङ्कमा डिपोजिट गरिदिनु। अनि फेरि 50 लाख त पुगेन, मैले तपाईँ 50 लाख रुपियाँ दिन्छु भनेको मान्छे पैसा पुगेन भन्दाखेरि मसँग पैसा छैन भ्याइयो, म कहाँ दिन्छु भनेर अलिकति अश्लील ओडले मलाई थारू सारू भन्न लाग्नुभयो। मेरो स्वभावैले तपाईँहरूले पनि चिन्नुभएको छ, बुझ्नुभएको छ, मेरो स्वभाव अश्लील ओडहरू र म धेरै चर्को रिसा झगडालु मेरो पहिल्यैदेखिको स्वभाव थिएन। अनि म सहँदै सहँदै जाँदा जाँदा फेरि मलाई पैसा पुगेन, मलाई त पुर्याइदिनु पर्यो भन्दा उहाँले फेरि 10 लाख रुपियाँ दिनुभयो। 10 लाख रुपियाँ फेरि उहाँले 1500को दरले मिटरमा जोड्नुभयो, तर मेरो 50 लाख पुगेको थिएन। अनि नपुगिसकेपछि अब यसको कानुनी उपचार, कानुनी उपायतिर म दौडिँदै जाँदा अब अदालतमा मुद्दा दायर थियो। अनि पैसा नदिनुहोस्, अब यहीँबाट मुद्दाबाट फैसला हुन्छ भनेपछि म त्यतातिर लागेँ। त्यतातिर लाग्दै लाग्दै जाँदा उहाँले टोटल मलाई त्यही मिटर ब्याज जोडेर उहाँले 39 लाख रुपियाँ मलाई दिनुभयो। 39 लाख रुपियाँ लिएकोमा मैले उहाँलाई आजको मितिसम्म मैले 2 करोड 16 लाख समथिङ मैले फिर्ता गरिसकेको छु। 2 करोड 1 लाख 64 हजार मैले चेकबाट, एकदम ब्याङ्कबाट। धन्यले मलाई के लाग्छ भने एउटा गौरव, म मिटर ब्याज लिएँ, चलाएँ मार्केट चलाउनलाई, तर मेरो श्रीमतीले एउटा बुद्धि के पुर्याइदिएछ, पैसा दिँदाखेरि ब्याङ्कबाट मात्रै दिने काम गरियो। मेरो श्रीमतीले ब्याङ्कबाट मात्रै पैसा दिएको हुनाले 2 करोड 1 लाख रुपियाँ हामीले चाहिँ 39 लाख रुपियाँको मैले उहाँलाई फिर्ता गरिसकेको छु। मिटर ब्याज अब तपाईँको दिनको 1500, 1 लाखको 1500 जोड्दाखेरि उहाँले त्यति लगिसक्नुभयो। र उहाँले जग्गा माग्नुभन्दा पूर्व उहाँले मसँग उहाँले ब्याङ्कमा जाल रचिसक्नु भएको रहेछ, त्यो मैले बुझ्न सकेन। मैले 2076 साल असार 18 गते मैले जग्गा उहाँलाई दिएँ। उहाँले 2076 साल वैशाखको 13 गते या 12 गते यस्तै कति पर्छ, मे 5 तारिक भनेको छ, अब त्यो वैशाख पर्छ कि जेठ कति पर्छ, उहाँले त्यो बेलामा उहाँले मेरो ब्याङ्क एकाउन्टमा 70 लाख रुपियाँ डिपोजिट गर्नुभएको रहेछ। उहाँ आफैले, उहाँसँग त्यो 70 लाख रुपियाँ हामीले मागेका पनि थिएनौँ, लिएका पनि थिएनौँ, दिन पनि थिएन, लिन पनि थिएन। उहाँले मेरो खातामा 70 लाख रुपियाँ डिपोजिट गरेर मलाई जानकारी नदिइकन, मेरो श्रीमतीलाई जानकारी नदिइकन, मेरो कम्पनीमा साथीहरूलाई, पार्टनरहरूलाई जानकारी नदिइकन, मेरा दुई दुईवटा एकाउन्टेन्ट थियो, एकाउन्टेन्टहरूलाई पनि जानकारी नगराइकन उहाँले त्यो 69 लाख रुपियाँ फेरि डिपोजिट गरेको 3 मिनटभित्र उहाँले पैसा निकाल्नु भएको छ। 10 बजेर 44 मिनट 6 सेकेन्डमा डिपोजिट गर्नुभएको छ। 10 बजेर 44 मिनट 7 सेकेन्डमा उहाँले पैसा निकाल्नु भएको छ, 39 लाख रुपियाँ। मेरो कम्पनीको चेक, मेरो कम्पनीको स्टाफ उहाँले चोरी गरेर उहाँले फेरि निकाल्नुभयो। 1 मिनटको फरकमा, 1 सेकेन्ड, 1 मिनट होइन 1 सेकेन्डको फरकमा। सुन्नु होला, 10 बजेर 44 मिनट 6 सेकेन्डमा डिपोजिट गर्नुभयो, 10 बजेर 44 मिनट 7 सेकेन्डमा उहाँले 39 लाख रुपियाँ निकाल्नुभयो एउटा चेकबाट। फेरि मेरो रामप्रसाद महतोको चेक उहाँले चेकबाट फेरि 9,79,000 रुपियाँ फेरि उहाँले 10 बजेर 44 मिनट 23 सेकेन्डमा फेरि निकाल्नुभयो। अब 6 सेकेन्ड, 7 सेकेन्ड र 23 सेकेन्ड कति फरक पर्यो हेर्नु होला। ती केही सेकेन्डभित्रमा उहाँले फेरि पैसा निकाल्नुभयो। फेरि रिता कुमारी महतो मेरो श्रीमतीको नामबाट 9,79,000 रुपियाँ 10 बजेर 44 मिनट 53 सेकेन्डमा फेरि निकाल्नु भएको छ। र अनि हामीलाई डाउट कहाँ भयो भन्दाखेरि 1000देखि लिएर 10 लाख या 50 लाख रुपियाँ निकाल्नको लागि ब्याङ्कमा म ब्याङ्कको केन्द्रीय कार्यालयसम्म पुग्दा मैले के सल्लाह पाएँ भन्दाखेरि कुनै पनि व्यक्तिले ब्याङ्कमा पैसा निकाल्न छ भने तपाईँको 8 मिनटदेखि लिएर 10 मिनट या 3 मिनटदेखि लिएर 8 मिनट तपाईँको त्यो एमाउन्ट अनुसार ऊ चाहिँ काउन्टरमा उभिनै पर्छ। किनभने स्टाफले कम्प्युटर अन गर्नु पर्यो, उसको नाम सर्च गर्नु पर्यो, एमाउन्ट हेर्नु पर्यो, उसको चेकको रकम चाहिँ उसले चाहिँ त्यहाँ कम्प्युटरमा टाइप गर्नु पर्यो, बल्ल उसले पैसा पाउँछ। यो त तपाईँलाई ब्याङ्कै कर्मचारीको मिलेमतोमा यो व्यक्तिले ठगी गरेको हो भनेर मलाई त्यहाँबाट सुझाव दिनुभयो, सल्लाह दिनुभयो। त्यही अनुसारको अनि म अनुसन्धान अध्ययन आफ्नो तर्फबाट राय सरसल्लाह सुझाव बुझ्दै जाँदा लिँदै जाँदा त्यसपछि मैले प्रहरी कार्यालयमा निवेदन हालेँ। म ब्याङ्कमा मेरो एकाउन्टबाट मेरो संस्थाबाट फल्ला फल्ला व्यक्तिले मलाई ठगी गर्यो, खेलवाड गर्यो, यसको चाहिँ अनुगमन, निरीक्षण, अनुसन्धान अध्ययन गरी त्यो व्यक्तिलाई कारवाही गरी पाऊ भनेर मैले जाहेरी हालेँ। जाहेरी हालिसकेपछि पुलिसले लगभग पनि 6 महिना जति उहाँहरूले अध्ययन अनुसन्धान गर्नुभयो। गरिसकेपछि मात्रै अमृत भुसाललाई पक्रन उहाँहरू सफल हुनुभयो। र मैले जे सोचेको थिएँ, उहाँले जुन कर्तव्य गलत गर्नुभएको थियो त्यसको परिणामस्वरूप यो नेपाल प्रहरीले, हाम्रो नवलपुर जिल्ला प्रहरी कार्यालयले मेरो सिग्नेचर हो कि होइन, चेकमा मैले लेखेको अक्षर हो कि होइन भनेर उहाँ र मलाई दुईटालाई राखेर उहाँहरूले अनुसन्धान गर्न लाग्नुभयो। अनुसन्धानको क्रममा मैले भने, सर मेरो सिग्नेचर मेरो अक्षर होइन, यो धेरै नै फरक छ, मेरो कम्पनीको स्ट्याम्प पनि छैन भनेर मैले जिकिर गरेँ। यसलाई अनुसन्धान प्रक्रिया अगाडि बढाइ पाऊ भनेर मैले अनुरोध गरिसकेपछि जिल्ला प्रहरी कार्यालय नवलपुर बर्दघाट सुस्ता पूर्वले तपाईँको ल्याब टेस्ट, यो विधि विज्ञान शाखा नेपाल ल्याब टेस्ट गर्नुको लागि यो ल्याब टेस्ट रिपोर्टमा मेरो सिग्नेचर, मेरो अक्षरहरू सबै कुराहरू उहाँहरूले पठाउनु भयो। पठाइसकेपछि त्यसको परिणाम ल्याब टेस्टबाट अमृतमाया भुसालको अक्षर हो भनेर म ल्याब टेस्टले यो रामप्रसाद महतो, रिता कुमारी महतोको होइन, उसको चेक ब्याङ्कबाट नै ब्याङ्कको कर्मचारीबाट मिलेर ब्याङ्कको कर्मचारीले चेक बनाइदिएर अमृत भुसालले आफैले मेरो नामको सिग्नेचर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, प्रहरी कार्यालयमा जानुहोस्, त्यहाँ उसमा स्क्रिनमै देखाइदिनुहुन्छ। मैले गरेको सिग्नेचर र उहाँले गरेको सिग्नेचर धरती र आकाशको फरक छ। तर दुर्भाग्यवश के छ भने ब्याङ्कको कर्मचारीले सिग्नेचर फरक हुँदा हुँदै पनि कसरी पैसा दिन सफल भयो त भनेर अहिले हाम्रो प्रश्न छ। यो प्रश्न अनुसार अब प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय नवलपुरले ब्याङ्कमाथि पनि अनुसन्धान गरिरहेको छ। पक्कै पनि हामीलाई आशा छ यो ब्याङ्कको कर्मचारीहरू पनि कारवाहीमा पर्नुहुन्छ, किनभने सिग्नेचर स्पष्ट तपाईँहरूले नपढेको मान्छे सरसर्ती हेर्दाखेरि पनि सही फरक देखिन्छ। सही फरक देखिने बित्तिकै ब्याङ्कले त्यत्रो 69 लाख रुपियाँ कसरी चाहिँ उसलाई चाहिँ डिपोजिट फिक्स उसलाई पैसा ट्रान्सफर गरिदियो। यो रह्यो तपाईँको सेन्चुरी ब्याङ्क शाखा चोरमाराको, अहिले हालको प्रभु ब्याङ्क। र अर्को मेरो यस्तै गरी 39 लाख रुपियाँ मेरो रामप्रसाद महतो मेरै नाममा रहेको पैसा 39 लाख रुपियाँ पहिलाको एनसिसी ब्याङ्क, अहिले हाल कुमारी ब्याङ्क काउसोती शाखाबाट पनि उहाँले 39 लाख रुपियाँ मेरो पैसा मेरो सिग्नेचर चोरेर उहाँले त्यही प्रकृतिको चोरेर त्यस्तै गरेर 39 लाख रुपियाँ आफ्नो नाममा लिएको देखिएको छ। त्यो प्रमाणित भइसकेको छ। त्यो प्रमाणित मुताबिक अहिले म चाहिँ न्याय पाउँछु कि भन्ने एउटा आशामा छु। तर यो राष्ट्र, यो राज्यमा हामी पीडितहरू मैले न्याय पाउँदै गर्दा आज मेरो पछाडि अहिले मिटर ब्याज सङ्घर्ष समितिमा 38 जना दाजुभाइ दिदीबहिनीहरू रुँदै कराउँदै आउँदा पीडा भोग्दै गर्दा कतिपयको श्रीमानले त घरबाट नै निकालिदिनु भएको छ भने कतिपयको श्रीमान श्रीमती भाडामा बस्न बाध्य हुनुभएको छ। उहाँहरूलाई पीडकले पीडा दिएको कारणले, सम्पत्ति लुट दिएको कारणले गर्दाखेरि उहाँहरू त्यो अवस्थामा 38 जनाले निवेदन दिनुभएको छ। त्यो 38 जनाको पछाडि म पनि छु। म मेरो श्रीमती अहिले यही कार्यक्रममा छन्। अहिले यहीँ 48 जना मध्ये 48 जना मध्येमा मेरो श्रीमतीले मेरो 6 वर्षको बच्चालाई मर्न जाउँ बाबु, म चक्लेट किनिदिन्छु, हामी मरौँ, हाम्रो त सम्पत्ति पनि अमृत भुसालले लगिदियो, पैसा पनि लगिदियो भनेर मेरो श्रीमतीले 6 महिना अगाडि पनि बाबुलाई फकाएर मर्नलाई तयार भयो। जब म मिटर ब्याज पीडितमा जोडिएँ, मलाई केही युवा साथीहरूले म एकदमै नमन गर्न चाहन्छु, मलाई सर्वप्रथम यो बाँच्नुपर्छ र केही लड्न सिक्नुपर्छ भनेर मलाई हौसला र जोस जाँगर दिनुभयो जनक थापा मगरज्यूले। मेरो विजय भाइ विजय श्रेष्ठ यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई धेरै साथ सहयोग हौसला दिएको कारणले गर्दा आज हामी यो न्याय प्राप्त गर्नको लागि हामी यो ठाउँमा पुगेको छौँ। आज यो न्याय गर्ने क्रममा सरस्वती नवलपुरमा विशेष गरेर अमृतमाया भुसालले 28 जनाको जग्गा, 28 जनालाई यस्तै ठगेर तपाईँ 28 जनाको जग्गा, 26 जनाको जग्गा आफ्नै नाममा अमृत भुसालको नाममा र दुईजनाको जग्गा मेरो र एकजनाको अर्को व्यक्ति हुनुहुन्छ, उहाँको जग्गा चाहिँ आफ्नो श्रीमतीको नाममा उहाँले पास लिनुभएको छ मालपोत कार्यालयबाट। यो मालपोत कार्यालयबाट पनि रिपोर्ट आइसकेको छ, हामीले हेरिसकेका छौँ। भनेपछि 28 जना उहाँले 28 जनालाई रुवाउनु भएको छ, घरबास विहीन गराउनु भएको छ। यहीँ हुनुहुन्छ एकजना निर्मणि समेत, यहीँ पछाडि हुनुहुन्छ उहाँ सोझो थारू बुवा, बिचरा स्पष्ट रूपमा हाम्रो राष्ट्रिय भाषा भनौँ न, हाम्रो नेपाली भाषा बोल्न सक्नुहुन्न उहाँ। उहाँलाई पनि अपहरण शैलीमा अपहरण गरेर, ए बाजे काका तेरो बारीमा कतिको तरकारी फलेछ हेर्न जाम त भनेर स्कुटीमा बसालेर घरमा ल्याएर आफ्नो गाडीमा राखेर, गाडीमा एकजना युवा आफ्नो डनलाई राखेर सेन्चुरी ब्याङ्कमा लगेर सेन्चुरी ब्याङ्कमा खाता खोल्न लगाएर चेक बनाउन लगाएर 22 लाख रुपियाँ डिपोजिट गरिदिनु भएको छ आफैले। अमृत भुसालले 22 लाख रुपियाँ डिपोजिट गरेर ल बुढा यहाँ सही गर भनेर सही गर्न लगाएछ। सही गरेर त्यो पैसा फेरि आफैले आफ्नो मान्छेको नाममा पैसा काटेर आफैले चलाउनु भएको छ। 22 लाखमा 7 लाख रुपियाँ बुढालाई छोडिदिएर 15 लाख रुपियाँ उहाँले लिएर जानुभएको छ। आज उहाँको 11 कट्ठा जग्गा, 10 कट्ठा केही धुर जग्गा पास लिएको छ अमृत भुसालले। यस्तै गरी अर्का पीडित हुनुहुन्छ हाम्रा यस्तै सोझो युवा, बिचरा विदेशमा गएर कति वर्ष दुःख गरेर उहाँ पनि आउनुभएको। हाम्रा फनसराम महतो, काउसती नगरपालिका वडा नम्बर 17, अहिले पनि उहाँको गाई फार्म छ। विदेशबाट फर्केर आएको सिप र लगानीलाई म स्वदेशमा केही गर्छु, गाई पाल्छु, भैँसी पाल्छु भनेर उहाँ जर्सी गाई 30-40वटा कति हाल्नु भएको थियो। अनि त्यस्तै गरेर समस्या भयो, उहाँले पनि 2 लाखबाट अमृत भुसालबाट 2 लाख रुपियाँ बिचौलियाले अमृतसँग पैसा छ भनेर कन्ट्याक्ट गराइदिनु भयो। अनि अमृतले म पैसा दिन्छु भनेर उहाँलाई 2 लाख रुपियाँबाट सुरु गरेको अहिले 25 लाख रुपियाँ पुर्याइदिएको छ। 5 कट्ठा जग्गा उहाँले आफ्नो नाममा पनि लिएको छ। कति उहाँले शोषण गर्दो रहेछ त। त्यस कारणले उहाँले मेरो बुझाइमा र हामी नवलपुरको बुझाइमा उहाँले विशेष गरेर नवलपुरका सोझा सिधा थारूहरूलाई आफ्नो बसमा पार्ने, फकाउने, दोकानमा बोलाएर चिया खुलाएर हुन्छ कि कोक फेन्टा के खुलाएर हुन्छ फकाउने, अनि पैसा चाहिएछ काका दाइ भाइ भनेर थोरै पैसा दिने, अनि त्यसपछि हप्ता 10 दिन गरेर बढाउँदै जाने, लिटर ब्याज जोड्दै जाने, स्कुटी मोटरसाइकल दिएर म त्यसरी बसमा पार्ने। आज फर्सरामको पीडा देख्नुहुन्छ भने अझ मलाई त के पीडा भयो, म त मृत्युको शैयामा हामी श्रीमान श्रीमती मेरो 6 वर्षको छोरा पनि पुगेका थियौँ भने मभन्दा उहाँ जिउँदै रहँदा पनि अझ पीडा भोग्नु भएको। उहाँले आज आफ्नो हात आफ्नो औँलाहरू गुमाउनु भएको छ। उहाँले गाईलाई त्यो पोराल छाटी काटिरहेको बेलामा, घाँसले काटिरहेको बेलामा कस्तारू पैसा लिएर 2 लाख रुपियाँ लिएर मेरो 25 लाख रुपियाँ दिनुहोस् भनेर थर्काउँदा तर्साउँदा उहाँको श्रीमती हुनुहुन्छ, आँखाबाट आँसु पिलाउँदै हुनुहुन्छ। उहाँले त्यो थर्काएको बेलामा जसलाई पनि डर हुन्छ नि, साहुलाई देखेपछि पीडा हुन्छ, पैसा दिन छ भने डरले थाहा पाउनु भएन, उहाँले घाँसको बिटासँग आफ्नो हात छिरेको। आज उहाँ डुडो भएर आफ्नो जिन्दगी यो 44 लगभग 40 वर्षको उमेरमा आफ्नो हात गुमाएर उहाँ अपाङ्ग भएर बसिरहनु भएको। त्यस कारणले यो मेरो चाहना यहाँ पत्रकार दाजुभाइ दिदीबहिनी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आउनु भएको छ, बुद्धिजीवी यहाँ विभिन्न सङ्गठनका आउनु भएको छ, वरिष्ठ पत्रकारज्यूहरू आउनु भएको छ नवलपुर जिल्लाको। यहाँहरूले जोरदार माग र जोरदार हामी पीडितमाथि आवाज उठाइदिनु पर्यो। हाम्रो माग मुद्दालाई सम्बोधन गर्दै पीडितलाई उहाँलाई कानुनी कारवाही गर्नको लागि कानुनी दायरामा कसरी उभ्याएर यी पीडकहरूलाई न्याय दिलाउनको लागि हजुरहरूले साथ सहयोग समर्थन गरिदिनुहुन्छ भन्ने उद्देश्यको साथले आज हामी यो सङ्घर्ष समितिमा जोडिएर हाम्रो पीडा हजुरहरू।